Hello from top of Arghakhanchi, this is your boy Bicycle Saik है। अनि यो आज चाहिँ डे 2 हो अर्घाखाँचीमा सुपा देउराली घुम्न आएको होइन। हामी चाहिँ सुपा देउराली चाहिँ टक्क उ त्यहाँनिर देखिरहेको छ होइन। मैले चाहिँ यो घाम उता मन्दिरमा देखेको टाइम ल्याप्स लिइरहेको छु। I hope राम्रो देखिन्छ है। अनि यहाँको चाहिँ स्पेसल कुरा के भनेपछि यो मन्दिर चाहिँ भाकल गर्दाखेरि चाहिँ जे भन्यो त्यही पुग्छ अरे। अनि त्यही गर्दाखेरि चाहिँ एउटा लाउरे भन्ने मान्छेले चाहिँ होइन भाकल गरेको थियो अरे। अनि त्यसपछि यहाँ आउँछु भन्दाखेरि चाहिँ आउन पाएन अरे क्या, लाइक आएन अरे। अनि ऊ त्यहाँनिर माथि एउटा छ, सो कहाँनिर हो, ऊ त्यहाँनिर कालो कालो छ नि, हो त्यहाँनिर चाहिँ लाउरे च्यापेर मरेको अरे। सो त्यस्तो त्यस्तो हुन्छ। सो यो ठाउँमा आएको बेला चाहिँ जे भाकल गर्नुहुन्छ त्यो पुरा भयो भने चाहिँ स्योर नै आउनुपर्छ होइन। अनि हामी चाहिँ अब बिहान उठेर फ्रेस भएर नुहाएर रेडी भइसक्यो। अब चाहिँ हिँड्दै जाने कुरा प्लान छ। अनि यहाँबाट त माथि पनि एउटा ठाउँ रहेछ क्या राम्रो, अनि त्यहाँ चाहिँ एकदमै धुलो छ अरे, त्यही भएर चाहिँ त्यहाँ चाहिँ नजाने भनेर प्लान गरेको। सो अब चाहिँ हिँड्दै जाउँ होइन, अब चिया पनि खाइन्छ होला, चिया खाऊँ हिँड्दै जाउँ। So see you in the road. So हिँड्दै जाने भनेको बाइकमा जाने भयो। कसको बसौँ म? ल आज चाहिँ अब निलो 220 है त, 988 लटको है। वाह। सो अब चढिहालेछौँ। अब जेसिबी त कोमाट्सु एज अ जेसिबी यत्रो ठुलो बाटो बनाएर। सो धेरै टाढा छैन सुपा देउराली होइन। जस मन्दिर चाहिँ अरू ठाउँमा जाँदाखेरि पुरा केबल कार चढे जाने हिँड्दै जाने टाइपको हुन्छ नि, यहाँ चाहिँ त्यस्तो छैन, बाटोकै साइडमा छ। That is good point. बाटो चाहिँ एकदमै एडभेन्चरस टाइपको रहेछ होइन। So this is Supa Deurali. आइपुग्यो आइपुग्यो। यहाँनिर चाहिँ अलिकति राम्रो बाटो रहेछ। ल म चाहिँ ओर्लेँ त। बाइकमा बाँध्नलाई ध्वजा पनि ल्याइसक्यो। सो मन्दिर चाहिँ बाटोमा भएर धेरै ठुलो छैन रहेछ है, सानो छ बट एकदमै पावरफुल भगवान् क्या होइन।
पुरा चुल्ठे डनहरू हो मेरो। सुपाका चुल्ठे डन है।
अरू के?
ऊ मेरो पार्टनर सचिन ओली अनि खत्री काजी। हामी चाहिँ यो सुपा अर्घाखाँची सुपाको चुल्ठे डनहरू हो। केही परेमा हामीलाई सम्झिनेहरू।
दाङमा चाहिँ
बाइकल साइकलाई के भन्छ, हाम्रो सुपामा सबै स्वागत छ।
Thank you,
Have a nice meeting Ronit.
thank you.
Yo, this is Michael Saik. Subscribe and follow him.
Bed down होला। सो अब चाहिँ माथि कता रे?
Narpani.
Narpani जाँदैछौँ होइन, चिया खाजा साजा खानालाई।
Hey you, I saw you from the distance.
सही रहेछ है।
Hey you, can we talk? Hey you, I think you're my subsistence. Hey you.
So अहिले चाहिँ हामी नरपानी आयो खाजा खानलाई, चिया खानलाई होइन। ब्याट्री डाउन भयो।
A few moments later.
So खाजा खाएर हामी निस्किसक्यौँ है। एन्ड अब चाहिँ यहाँनिर फोटो खिच्न दामी छ के। Let me turn, दामी सही छ रुख।
Hold me, hey, oh, hey.
So this is for SMZ on 1 lakh subscriber भएकोमा।
You are more than a dream.
O JCB, O JCB.
Hey, you want it. And hey, you, we could be more.
Bike bag बोक्नु त गाह्रो हुन्छ।
So finally अब चाहिँ हामी घर फर्किँदैछौँ होइन। पार्टनर चेन्ज, बाइकको पछाडि बस्ने।
चलो हिँड्नु चलो।
सो अब ओह्रालोमा चाहिँ अलिकति बढी स्पिड जान्छ, त्यही भएर केयरफुल भएर जानुपर्छ होइन। अझ त्यस्तै हो।
किन हो साइड जानु? तिम्रो स्टार्ट भयो भने
ढकालो।
म चलाउँछु नि त्यो।
ओभरफुल बन्द गरिदिउँ केटा, ओभरफुल बन्द गरिदिउँ।
सो डोरी चाहिँ किनियो। अब यहाँबाट चाहिँ ओह्रालो ओह्रालो नै छ होइन, त्यही पनि अब ओह्रालो सकेपछि त सिधा बाटो आउँछ। जहाँनिर चाहिँ गोरुसिङ्गेबाट हामी छिरेको थियौँ त्यहाँनिर चाहिँ बाइक तान्नै पर्ने अवस्था हुन्छ। अनि चन्द्रौटा गएर चाहिँ हामी बाइक बनाउँछौँ। त्यहाँ चिनेको पनि भयो अनि बोर्डर नजिक अनि राम्रो मान्छेहरू पनि छ त्यता चिनेको एभ्रिथिङ। सो हामी त्यतै बाइक गएर बाइक बनाउँछौँ होला। अब बाटोमा त बाइक स्टार्ट हुने चान्स छैन है, अब स्टार्ट हुने चान्स छैन, No chances.
Chances no chances.
So ऊ चाहिँ अङ्कित होइन, मेरो भ्लगमा सबभन्दा स्टार्टिङमा आएको मान्छे, अनि उसले गर्दा पनि हो अलिअलि मैले भ्लग गर्न थालेको होइन।
Hello. Yeah.
Handsome छ नि। गोजीमा दाम छैन तिम्रो। कसको मान्यो
केमा तेरो त बान्ने ठाउँ पनि हुनु पऱ्यो।
माथि त्यसमा
ए त्यो डोरी
दुइटा छ त्यहाँ, अर्को पातलो छ क्या।
जाउँ। सो अब चाहिँ हामी हाइवेमा पुरा पहाडको बाटोमा ट्रिपल रोड हिँडिरहेको छौँ होइन। आज चाहिँ इमर्जेन्सी लाइट बाल्नुपर्छ मस्तले होइन। ए बाबु 40.4को माइलेज दिइरहेको छ एभरेज, 40.4 किलोमिटर पर लिटर। एक लिटरले 40 दिनु भनेको त एकदमै बवाल हो कि बवाल। अझै एक वर्ष 1 year and 2-3 months भइसक्यो होइन बाइक किनेको, 2 मन्थ्स होला, 1 year 2 months भइसक्यो बाइक किनेको। त्यही पनि अझै पनि 40को माइलेज दिइरहेको छ। अझ कति बेला त स्पिड अफ रोड यताउता हुँदा पनि होइन, इफ मैले चाहिँ अलि मजाले 50-60को लाइनमा देखायो भने त 50 एबोभ पनि दिन्छ जस्तो लाग्छ मलाई चाहिँ। एन्ड अहिले फेरि डोरीलाई तानिरहेको छौँ हामीले। एन्ड अब यो चाहिँ यतै चन्द्रौटातिर छोडिदिन्छौँ होला हामी, कि त जान्छौँ यहीँ घरसम्मै। एन्ड उता गएर मेबी दादाले एक्सचेन्ज गर्नुहुन्छ बाइक, नयाँ बाइक, यही बाइक मजाले टोटल्ली A to Z बनाएर होइन। अब त्यसको लागि चाहिँ अपडेट राखी भइराख्नु होइन।
फेरि हामी बजाज सोरुम खोज्छौँ। म यता लेफ्ट हेर्छु, तिमी राइट हेर है। म राइट हेर्न मिल्दैन क्या। कहाँ?
बजार ए अटोको।
अलिक चोकतिर होला। सो बजाज सोरुम त भेटेन, तर गोप्रोको चार्ज चाहिँ साँच्चै नै सक्यो होइन। अनि त्यसपछि हामीले के गर्यो भनेपछि त्यहाँबाट हामीले चनौटामा सबभन्दा राम्रो वर्कसप एन्ड अनि धेरै एक्सपिरियन्स भएको मान्छे को छ खोजेर त्यो ठाउँमा गयो। एन्ड त्यहाँको मान्छे चाहिँ वाज लाइक यस्तो यस्तो स्मेल गरे जस्तो होइन। अनि त्यसपछि पछाडिको सिट खोल्यो एन्ड रेक्टिफायर चेक गर्यो एन्ड he said rectifier गएको छ। अनि त्यसपछि होला नि त भनेर चेन्ज गरिदियो भन्यो हामीले। अनि त्यसपछि सिधै चेन्ज गरिदियो। अनि त्यसपछि साँच्चै नै रेक्टिफायर नै गएको रहेछ एन्ड बाइक बन्यो। अनि हामीले चाहिँ ती चनौटामा त्यहाँको स्पेसल बिरयानीहरू खायो होइन। अब त्यसको पनि लिन पाएन रातिमा। अनि गोप्रोको आइएसओ बढाए पनि त्यस्तो अलिक क्लियर आउँदैन, त्यस्तो राम्रो आउँदैन नि त होइन। त्यही पनि काठमाडौँ भएको भए जताकतै उज्यालो हुन्थ्यो, अब उता बाहिरतिर त अलिकति अँध्यारो नै हुन्छ अनि बाटो पनि। त्यही भएर हामीले चाहिँ खानासाना पनि ती खायो। अनि घर जानु चाहिँ अलमोस्ट लाइक 10:30 11 जति बजेको थियो, राम्रोसँग नै पुग्यो। सो त्यति नै थियो video. If you like the video then don't forget to like the video, share the video and comment. So 220ले 220 तानेको मैले चाहिँ फर्स्ट टाइम नै देखेँ होला, हजुरले चाहिँ अब देख्नु भएको छ कि छैन, देख्नु भएको छैन भने कमेन्ट गर्नु। So enjoy guys, bye bye, see you in next video.